दर्शकवृन्द नमस्कार, डेफो मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लोकनाथ आचार्य। दर्शकवृन्द, यतिखेर काठमाडौँ महानगरपालिकामा उथलपुथल भइरहेको अवस्थामा छ। यतिखेर कोही तपाईँको सरोज गुरागाई तर्फमा बोलिरहेका छन् भने कसैले तपाईँको बालेनले गरेका क्रियाकलापहरू चाहिँ हरकतहरू नराम्रो भयो भनिरहेका छन् भने यसै गरी होइन महानगरीय प्रहरीहरू चाहिँ त्यसमा राजु पाण्डेको विषयलाई लिएर चाहिँ एकदमै राजीनामा माग गरिरहेको अवस्था छ होइन। त्यहाँ हेरिरहँदा, त्यो बुझिरहँदा, त्यो दृश्यहरू हेर्दा, त्यहाँ महानगरभित्र भएका हरकतहरू हेर्दाखेरि अलिकति कहीँ कतै केही भएको हो कि होइन, अलिकति कर्मचारीहरूलाई चाहिँ अलिकति चित्त नबुझेको हो कि होइन, कर्मचारीहरू चाहिँ कहिले बोलाउँ भएर चाहिँ बसिरहेको अवस्था हो कि होइन, त्यो जस्तो मलाई लाग्यो, मलाई त्यो फिल भयो होइन। अर्को कुरा चाहिँ तपाईँको जस्तो त्यहाँनिर एउटा कुरा के भनिएको छ भने राजु पाण्डेले चाहिँ अमर्यादित भएर चाहिँ होइन नियम विपरीत काम गर्यो, अनुशासित भयो, अनुशासित भएन होइन, अनुशासित ढङ्गले चल्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ जसरी अहिले के भन्छ महानगरपालिकाभित्रका कर्मचारीहरूले चाहिँ जसरी भनिराख्नु भएर चाहिँ उहाँलाई चाहिँ एउटा नगर प्रहरी प्रमुख राजु पाण्डेलाई चाहिँ राजीनामा माग गरिएको अवस्था छ। अब राजीनामा माग गरियो, उहाँलाई अमर्यादित ढङ्गले चाहिँ उहाँ पेस हुनुभयो भन्यो, हीन कार्य गर्नुभयो भनेर चाहिँ उहाँले चाहिँ एउटा माग गरियो, उहाँको राजीनामा माग गरियो भने पछाडि राजु पाण्डेलाई राजीनामा माग्नुभन्दा पहिले, राजु पाण्डेलाई चाहिँ तपाईँको अभियोग लाउनुभन्दा पहिले, अमर्यादित भयो अनुशासन भएन भन्नेभन्दा पहिले आफू कतिको मर्यादित छु र आफू चाहिँ कतिको अनुशासित छु भन्ने कुराहरू चाहिँ विचार गरौँ न होइन। यसरी खुट्टा तान्ने प्रविधि, यसरी यो भएन त्यो भएन यस्तो भएन उस्तो भएन भन्नुभन्दा पहिले आफू कतिको सक्षम छु, आफू कतिको चाहिँ त्यो आफूले भनेका कुराहरूमा अडिग छु, त्यो कुराहरू चाहिँ आफूले भनेका कुराहरूमा आफै चाहिँ सक्षम छ कि छैन त त्यो कुराहरू पहिले गर्नु पर्यो नि त होइन। अब तपाईँको राजु पाण्डेले चाहिँ तपाईँको त्यो अमर्यादित ढङ्गले काम गर्नुभयो होइन, अनुशासनहीन काम गर्नुभयो भनेर भन्दै गर्दा एउटा अभियोग लागेको मान्छे, एउटा अनुशासनको दायराभित्र रहेको मान्छेलाई जुरुक्क बोकेर ल्याएर चाहिँ तपाईँको ढोका फोडेर भित्र राख्नु चाहिँ त्यो चाहिँ मर्यादित हो, त्यो चाहिँ मर्यादित हो तपाईँहरूको, त्यो चाहिँ अनुशासनभित्र पर्यो होइन। मैले यहाँ कसैलाई केही भनेको छैन, कसैलाई केही दोष लाउन पनि खोजेको होइन, तर मलाई जे मनमा लागेको कुराहरू छ त्यो कुराहरू मैले उठाइरहेको छु। अर्को कुरा के आयो भनेदेखि बालेन शाहलाई भ्रष्टाचारको अभियोग लगायो होइन, एउटा एम्बुलेन्स किन्दा त्यहाँ भ्रष्टाचार भयो भनेर त्यो कुरा लगायो, त्यसको छानबिन त हुँदैछ नि त होइन। भनिसके पछाडि एउटा के भन्छ राम्रो काम गर्ने व्यक्ति, इमान्दार काम गर्ने व्यक्ति चाहिँ तपाईँको यसरी आइराख्दाखेरि उसका पछाडि खुट्टा खन्ने यी पार्टीका झोलेहरू किन खुट्टा खन्छौ, किन खुट्टा तान्छौ यसरी? हातमा हात साथमा साथ द्याऊ न, तँ यो पार्टी म यो पार्टी तँ स्वतन्त्र, त्यो नभन, त्यो नभन। एउटा मिलेमत्त तरिकाले चाहिँ एउटा मिलेर एउटा पहिले ठाउँ बनाऊ। देश डुब्न लागिसकेको छ, देश बचाउनतिर जाउँ, देश डुब्न लागेको अवस्थामा झन् डुब्नलाई खाल्डो नखनौ होइन। एउटा के भन्छ अभियोग लागेको मान्छे कानुनबाट चाहिँ एउटा तपाईँको अनुसन्धानमा रहिरहेको मान्छेलाई ढोका फोडेर भित्र ल्याउन तिमीहरूको मर्यादित हो यो चाहिँ। तिमीहरूले राम्रो काम गर्यौ, अनुशासनमा रह्यौ तिमीहरू होइन। हिजो त्यत्रा त्यत्रा कामहरू भए, त्यत्रा त्यत्रा कामहरू हुँदै गर्दाखेरि बालेन शाहलाई भ्रष्टाचारको अभियोग लाउनुभन्दा, बालेन शाहले भ्रष्टाचार गरे भन्दाखेरि बालेन शाहको न्यु पारेर चाहिँ हामीले भ्रष्टाचार गरेको हो भनेर आत्मसमर्पण किन गर्दैनौ तिमीहरू? आत्मसमर्पण त गर्नु पर्यो नि त तिमीहरूले। हामीले भ्रष्टाचार गरेको छौँ, हाम्रो भ्रष्टाचार चाहिँ अहिले अब हामीले गरेका भ्रष्टाचारहरू चाहिँ जसरी पनि बाहिर निकाल्ने भयो भनेर हामी डरायौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ अपनाएको हो भनेर किन स्वीकार्दैनौ तिमीहरू?
बालेन शाहले हामीलाई भ्रष्टाचार गर्न दिएन, हरेक ठाउँमा सीसी क्यामेरा लगाएको छ, हरेक अडियो सहितको सीसी क्यामेरा लगाएको छ, हरेक तरिकाले चाहिँ त्यहाँ कुनै पनि घुसपेट हुन दिएको छैन, भ्रष्टाचार चाहिँ हुन दिएको छैन, हामीले भ्रष्टाचार गर्न पाएको छैनौँ भनेर त्यो कुराले उफ्रन तिमीहरू उफ्रिने नै हो भने होइन। कुरा गरेको छ यार, सीसी क्यामेरा हटाउनु पर्यो अरे, यता राजु पाण्डेलाई हटाउनु पर्यो अरे, बालेन शाहले भ्रष्टाचार गरे अरे, उता महानगरमा चाहिँ उथल पुथल भयो अरे, अमर्यादित ढङ्गका के भन्छ कामहरू भयो अरे, यता अनुशासनहीन भयो अरे। ठाडै प्रष्टै देखिरहेछ त यहाँनिर। एउटा सरोज गुरागाईलाई चाहिँ एउटा अभियोग लागेको मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा भएको मान्छेलाई चाहिँ ल्याएर भित्र राखेर तिमीहरूले ठग्न पाउँदा, तिमीहरूले भ्रष्टाचार गर्न पाउँदा चाहिँ महानगरका सबै कामहरू राम्रो लाग्ने तिमीहरूलाई हो। यस्तै यस्तै भएर चाहिँ गाउँ गाउँबाट उठ्नुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ र होइन। नेता जति भ्रष्ट जति छन् नि, राम्रो काम गर्ने मान्छेलाई चाहिँ एउटा के भन्छ नराम्रो तरिकाले धकेल्न खोज्छन् नि, यिनीहरूका घर घर गएर चाहिँ यिनीहरूलाई थुतेर बाहिर निकाल्नुपर्छ भन्ने मेरो माग हो के होइन। यसो विचार गर्छु म, एउटा यसो विचार गर्छु म होइन। एउटा विचार गर्दै गर्दाखेरि हामी पनि नेपालकै जनता हौँ नि होइन। हामीले पनि हाम्रो देश डुब्नै लाग्दाखेरि त होइन, हामीले पनि बचाउनु पर्ने हामी युवाको कर्तव्य होला नि त, युवाहरूको कर्तव्यहरू होला नि त होइन। यो झोले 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 झोलेको पछाडि नलागौँ, देश झोलेले नै गर्दा बिगारिसके। दुई पैसा तपाईँको पार्टीले दिन्छ, दुई पैसा यताबाट दिन्छ, दुई पैसा उताबाट दिन्छ, अनि झोला बोकै लाग्यो पछाडि, अनि मेरो पार्टी, मेरो फलानु पार्टी, मेरो ढिस्कानो पार्टी। अहिले देखियो त होइन, सबैले प्रष्ट छर्लङ्ग देखियो त। पार्टी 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 भन्दाको नतिजा पहिले त्यो पार्टी भन्नुभन्दा पहिले आफ्नो गाउँठाउँ भनौँ, गाउँठाउँ बनाऊ, त्यसमा पार्टी सार्टीको मतलब नराखौँ के। गाउँठाउँ बनाउनलाई, देश विकास गर्नको लागि र नेपाल देश जोगाउनको लागि पार्टीले जोगाउने होइन, पार्टीले काम दिने होइन के। पार्टीतर्फ नलागौँ, एकजुट हौँ, जुनसुकै पार्टीको होस् जेसुकै होस्, खल्लीबल्ली भएको त एउटै हो नि त, नेपाल आमाको सन्तान हो नि त। काटे रातै रगत आउँछ होइन, तपाईँको खाए त्यही भात खाने हो होइन। तपाईँको पहिले आफ्नो ठाउँ बनाउनलाई, आफ्नो ठाउँ बनाउनलाई जुट्नु पर्यो। पहिले आफ्नो ठाउँ बनाऊ, छोडिदिउँ यो पार्टी सार्टी खल्लीबल्ली, ठाउँ बनाउन लागौँ, त्यस पछाडि तपाईँको गाउँ बनाऊ, ठाउँ बनाऊ, समाज बनाऊ, त्यसपछि उता नेपाल आमालाई जोगाउनतर्फ लागौँ। कसरी हुन्छ? नेपाल आमालाई चाहिँ तपाईँको यसरी नरुवाउँ होइन, नेपाल आमालाई नरुवाउँ, तपाईँ हामीलाई श्राप लाग्छ। राम्रो काम गर्ने व्यक्तिलाई राम्रो के भन्छ एउटा नेपाल चाहिँ देश हो भनेर चिनाउन खोज्ने व्यक्तिलाई होइन, नेपाल चाहिँ रहनुपर्छ, नेपाल बेचिनुहुन्न, नेपाल चाहिँ मिचिनुहुन्न भनेर चाहिँ एउटा जोगाउनलाई प्रेरणा गर्ने व्यक्तिलाई चाहिँ हामीले तलबाट गोडमेल गरेरै लिएर जाने हो नि त। खुट्टा तान्ने छ, खुट्टा तान्ने छ, यस्तो गर्छु भनेको छ, उस्तो गर्छु भनेको छ, लडाइँ गरेको छ, सबै कुरा गरेको छ। यसो विचार गर्छु म, हेरिरहेको हुन्छु होइन, सामाजिक सञ्जालमा भिडियोहरू हेरिराखेको हुन्छु। ल कारबाही गर्नुपर्छ भनेदेखि तपाईँको महानगरका यी कर्मचारीहरू, ती वडाध्यक्षहरू बसेर 5-5 करोडको चाहिँ त्यो काठमाडौँ टावर बनाउनुपर्छ भनेर चाहिँ 5-5 करोडको चाहिँ डिल हुँदै गर्दाखेरि तिनीहरूको भिडियो सार्वजनिक हुँदै गर्दा तिनीहरूलाई कारबाही गर्नुपर्छ पर्दैन? तिनीहरूलाई कारबाही दायरामा ल्याउनुपर्छ पर्दैन? को को हुन् ती 5-5 करोडका चाहिँ डिल गर्ने, 5-5 करोड चाहिँ भ्रष्टाचार गर्ने ती को को हुन् त? 5-5 करोड लिएर चाहिँ काठमाडौँ टावरको लागि अनुमति दिने को को हुन् त? अहिले तिनै मान्छे चाहिँ जुर्मराइरहेछन् कि तिनै मान्छेले भन्दैछन् कि बालेन शाह भ्रष्टाचार हो, बालेन शाहले भ्रष्टाचार गरेको हो। यहाँसम्म कि सुनिता डङ्गोल, उपमेयर सुनिता डङ्गोल होइन, पहिले त्यसरी सपोर्ट गरिराखेको मान्छे, राम्रो कामको लागि पछाडि हिँड्छु, पार्टी छोडिदिन्छु भनेको मान्छेले आज एउटा अभियोग लागेको मान्छेलाई चाहिँ तपाईँको के भन्छ कार्यालयभित्र ल्याएर कसरी राख्यो त? भने छानबिन हुनु पर्यो परेन, त्यहाँ स्पष्ट छानबिन हुनु पर्यो परेन। तपाईँको जसलाई पायो त्यसलाई जसरी पायो त्यसरी अभियोग लाएर हुन्छ र भने होइन। आफूले के बोल्दैछु र त्यो भोलिको दिनमा आफूलाई कसरी अप्ठ्यारो पर्छ भनेर चाहिँ त्यो नबुझ्नेले किन बोल्नु भने? 5-5 करोडको डिल भइरहेको छ, भिडियो फुटेज चाहिँ बाहिर निस्किरहेको छ, अहिलेसम्म कानुनको दायरामा लान सकेको छैन, अनुसन्धानको दायरामा लान सकेको छैन। त्यो लानुपर्छ पर्दैन? त्यसै अर्कालाई चाहिँ जागिरबाट निलम्बन गर्न खोज्ने होइन। राजु पाण्डेले के गरिदिएको छ, तिमीहरूको के बिगारिदिएको छ? उसले त एउटा अर्डर अनुसार काम गरेको हो नि, एउटा नेपाल आमाको छोरा हो, नेपाल आमा जोगाउनुपर्छ भनेर तपाईँको राम्रो पक्षको लागि ऊ लागेको हो नि त। अहिले राजु लामाले चाहिँ तिमीहरूलाई केही गरी खान दिएन भनेर तिमीहरूको भ्रष्टाचार चाहिँ बाहिर निकाल्छ भनेर, भ्रष्टाचार गरेका कुरा बाहिर निकाल्छ भनेर तिमीहरू डरायौ? त्यो होइन नि, एउटा साथ सपोर्ट गरेर जानुपर्छ। मेरो विचारमा बालेन शाहले अब फर्किसकेका छन् महानगरमा। बालेन शाहले त्यो 5-5 करोडको त्यो हिनामिना गर्ने व्यक्तिहरूलाई खोजीनीति गरेर अनुसन्धान गरेर कारवाहीको दायरामा पठाइहाल्नुपर्छ तुरुन्तै, पहिलो नम्बर काम। दोस्रो नम्बर काम तपाईँको राजु पाण्डेले चाहिँ के के गल्ती गरे भन्ने एउटा चाहिँ राजु पाण्डेलाई चाहिँ छलफलमा बोलाएर होइन, त्यहाँ कानुनको परिधिभित्र रहेर अनुसन्धान गरेर चाहिँ त्यो काम सबैभन्दा छिटो चाहिँ उम्काउनुपर्छ। अर्को कुरा आफैमाथि लागेको भ्रष्टाचार अभियोगलाई चाहिँ स्पष्ट जनताको सामु ल्याउनुपर्छ होइन। र अर्को कुरा तपाईँको सुनिता डङ्गलमाथि चाहिँ छानबिन स्पष्टीकरण हुनु पर्यो। मेन कुरा सुनिता डङ्गल, उपमेयर सुनिता डङ्गलमाथि चाहिँ एउटा मेयर चाहिँ नहुँदाखेरि त्यसरी ढोका खोलेर भित्र छिर्दाखेरि सुनिता डङ्गलमाथि स्पष्ट छानबिन हुनु पर्यो। र सरोज गुरागाईले त्यसरी आएर चाहिँ अभियोग लागेको मान्छे त्यसरी अनुसन्धानको दायरामा भएको मान्छे त्यसरी बस्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ महानगरका प्रमुख बालेन शाहले चाहिँ होइन पत्रकार सम्मेलन गरेर हुन्छ या उसले चाहिँ कसरी हुन्छ, सामाजिक सञ्जालमा हुन्छ या कसरी हुन्छ चाहिँ एउटा नगरवासीहरूलाई चाहिँ होइन, महानगरका जनताहरूलाई भनौँ, होल नेपाल जनतालाई चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्।